एकदमै वृद्ध मान्छेहरू, अग्रज मान्छेहरू मात्रै हुनुहुन्छ। देशको विषयमा के निर्णय गर्नु पर्यो, मुलुकको विषयमा के निर्णय गर्नु पर्यो, युवाहरूको विषयमा के निर्णय गर्नु पर्यो भने पनि निर्णय गर्ने ठाउँमा 70 कटिसक्नुभएका, उमेरले धेरै पाको भइसक्नुभएका, आराम गर्नुपर्ने, अब आराम गरेर आनन्दसँग बसेर आफ्नो स्वास्थ्य लाभ गर्नुपर्ने सबै मान्छेले चलाइरहनु भएको छ, सारा कुराहरू छ। अब युवाहरू टोलाएर बस्नुपर्ने अवस्था छ, होइन? अब युवा पनि तपाईँहरू जस्तो अझ अलिकति कपालै नफुलेको युवाहरूको त अझ भविष्य छ, केही गर्ने भन्ने कुरा छ। हामी आधा कपाल फुलेको, हामी पनि युवाहरू भन्छौँ आफूलाई, आधा आधा कपाल फुलिसक्यो, अब हामीले के गर्ने? एकदमै तपाईँको चिन्ताको विषय तपाईँको बढ्न थालेको छ। त्यसैले आज देशमा युवाहरूको विषयमा सोच्ने, युवाहरूको विषयमा के काम गर्ने भन्दा पनि आज देशको राजनीति कतातिर गइरहेछ भने आफू कसरी कुर्सीमा बस्ने, आफ्नो स्वार्थ कसरी प्राप्त गर्ने, आफू कसरी सत्तामा टिकिराख्ने, आफूले कुन प्राप्त गर्ने, पद प्राप्त गर्ने, त्यतापट्टि मात्रै बढी ध्यान छ। चाहे जुनसुकै राजनीतिक दल होला, म कुनै एउटा पार्टीलाई दोष दिन चाहन्न, कुनै एउटा व्यक्तिलाई दोष दिन चाहन्न। हाम्रो नेपालको समग्र राजनीति नै खालि सत्ताको पछि, खालि पदको पछि, खालि कुर्सीको पछि, देशको पछि, भविष्यको पछि, कुनै एउटा भिजनको पछि, विचारको पछि त्यतापट्टि छैन, खालि आफ्नो स्वार्थको लागि मात्रै आज त्यो खालको समस्या भएको छ। त्यसले गर्दाखेरि पनि देश अगाडि बढ्न सकेको छैन, देशको विकास हुन सकेको छैन, देशको प्रगति हुन सकेको छैन, जसले गर्दा रोजगारी सिर्जना हुन सकेको छैन। रोजगारी सिर्जना नहुँदाखेरि युवाहरू विदेशिनु पर्ने, युवाहरूले चाहिँ आफ्नो भविष्यको लागि बाहिर जानुपर्ने बाध्यात्मक अवस्था तपाईँको सिर्जना भएको छ। जनताको बिचमा निकै नै लोकप्रिय र माननीय पनि हुनुहुन्छ डा.चन्द्र भण्डारी दाइ। भोलि कुनै दिन चाँडै मन्त्री र प्रधानमन्त्रीको कुर्सीमा मात्रै पुगेर पनि नहोला जस्तो भइसक्यो। अब दाइको पनि कपाल फुलिसकेको छ, त्यसैले अब प्रधानमन्त्री नै चाहिने अवस्था आइसक्यो। त्यसैले दाइले देशको जिम्मेवारी लिने अवस्था आए पनि उहाँले पनि गम्भीर ढङ्गले आफूले अथवा आफूले पनि दाइले संसदभित्र युवाहरूको भविष्य सुरक्षित बनाउनको लागि, सुनिश्चित बनाउनको लागि दाइले अलिकति विशेष पहल गरिदिनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। आज देशको युवाहरूको अवस्थाको कुरा गर्ने हो भने युवाहरूले कतै पनि आशा गर्ने ठाउँ आज देखिँदैन। आज देशमा हामीले हेर्ने हो भने युवाहरूले अलिकति आशा गरौँ, अलिकति भरोसा गरौँ, केही यो देशमै बसेर केही गरौँ, नेपालमा केही गरौँ, मेरो प्रगतिको लागि, मेरो उन्नतिको लागि, मेरो भविष्यको लागि म केही गर्छु भन्ने खालको अवस्था आज देशमा छैन। एकदमै यो दुर्भाग्य हो। आजका हरेक युवाहरूले आफ्नो भविष्यको लागि, आफ्नो सुरक्षाको लागि देश छोड्नुपर्ने जुन देशको आज दुर्दशा छ, यो एकदमै विडम्बनापूर्ण छ, एकदमै चिन्ताजनक तपाईँको अवस्था चाहिँ छ। हरेक नेपालीले, हरेक युवाले मेरो भविष्य हाम्रो देशमा छैन भन्ने खालको उसले अनुभूति गर्छ भने त्यो देशको अवस्था कहाँ पुग्छ र भोलि यो देशको भविष्य कहाँ पुग्छ भन्ने खालको चिन्ता छ। त्यो भएको नाताले पनि हाम्रो भनाइ के हो भने हाम्रो देशले, हाम्रो राज्यले, हाम्रो सरकारले, यो देशका प्रमुख राजनीतिक दलहरूले, देशका सरकारवाला, जिम्मेवार सरकारवाला निकायहरूले युवाहरूको भविष्यको विषयमा चिन्ता गर्नु पर्यो। युवाहरूको शिक्षाको विषयमा, युवाहरूको रोजगारीको विषयमा, युवाहरूको क्षमता विकासको विषयमा, युवाहरूको भविष्यको विषयमा सरकारले गम्भीर ढङ्गले समयमै ध्यान पुर्याउनु पर्यो भन्ने हाम्रो कुरा छ। युवा भनेको एउटा देशको संवाहक हो, युवा भनेको देशको एउटा ऊर्जा हो, युवा भनेको एउटा देशको शक्ति हो, युवा भनेको एउटा देशको भविष्य हो। जब युवा नै निराश भयो भने त्यो देश कसरी बलियो बन्न सक्छ? देशको ऊर्जा नै कमजोर भएर गयो भने देशको ऊर्जा कसरी बढ्न सक्छ? त्यो भएको नाताले पनि हाम्रो सरकारले, हाम्रो राज्यले हाम्रो सम्पूर्ण ध्यान युवालाई यो देशमै राखेर युवाहरूलाई देशको विकासमा कसरी जोड्न सकिन्छ, उनीहरूको भविष्य निर्माणको बाटोमा कसरी लैजान सकिन्छ भन्ने विषयमा हाम्रो सरकारले गम्भीर ढङ्गले सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। आज नेपालको जनसङ्ख्या झन्डै 40% भन्दा बढी युवाहरू छ, तर नेपालको हरेक निर्णायक तहमा, चाहे राजनीतिक दल होस्, चाहे सरकार होस् अथवा अरू कुनै निर्णायक निकायमा हामीले हेर्ने हो भने सबै ठाउँमा एकदमै वृद्ध मान्छेहरू, अग्रज मान्छेहरू मात्रै हुनुहुन्छ। देशको विषयमा के निर्णय गर्नु पर्यो, मुलुकको विषयमा के निर्णय गर्नु पर्यो, युवाहरूको विषयमा के निर्णय गर्नु पर्यो भने पनि निर्णय गर्ने ठाउँमा 70 कटिसक्नुभएका, उमेरले धेरै पाको भइसक्नुभएका, आराम गर्नुपर्ने, अब आराम गरेर आनन्दसँग बसेर आफ्नो स्वास्थ्य लाभ गर्नुपर्ने सबै मान्छेले चलाइरहनु भएको छ, सारा कुराहरू छ। अब युवाहरू टोलाएर बस्नुपर्ने अवस्था छ, होइन? अब युवा पनि तपाईँहरू जस्तो अझ अलिकति कपालै नफुलेको युवाहरूको त अझ भविष्य छ, केही गर्ने भन्ने कुरा छ। हामी आधा कपाल फुलेको, हामी पनि युवाहरू भन्छौँ आफूलाई, आधा आधा कपाल फुलिसक्यो, अब हामीले के गर्ने? एकदमै तपाईँको चिन्ताको विषय तपाईँको बढ्न थालेको छ। त्यसैले आज देशमा युवाहरूको विषयमा सोच्ने, युवाहरूको विषयमा के काम गर्ने भन्दा पनि आज देशको राजनीति कतातिर गइरहेछ भने आफू कसरी कुर्सीमा बस्ने, आफ्नो स्वार्थ कसरी प्राप्त गर्ने, आफू कसरी सत्तामा टिकिराख्ने, आफूले कुन प्राप्त गर्ने, पद प्राप्त गर्ने, त्यतापट्टि मात्रै बढी ध्यान छ। चाहे जुनसुकै राजनीतिक दल होला, म कुनै एउटा पार्टीलाई दोष दिन चाहन्न, कुनै एउटा व्यक्तिलाई दोष दिन चाहन्न। हाम्रो नेपालको समग्र राजनीति नै खालि सत्ताको पछि, खालि पदको पछि, खालि कुर्सीको पछि, देशको पछि, भविष्यको पछि, कुनै एउटा भिजनको पछि, विचारको पछि त्यतापट्टि छैन, खालि आफ्नो स्वार्थको लागि मात्रै आज त्यो खालको समस्या भएको छ। त्यसले गर्दाखेरि पनि देश अगाडि बढ्न सकेको छैन, देशको विकास हुन सकेको छैन, देशको प्रगति हुन सकेको छैन, जसले गर्दा रोजगारी सिर्जना हुन सकेको छैन। रोजगारी सिर्जना नहुँदाखेरि युवाहरू विदेशिनु पर्ने, युवाहरूले चाहिँ आफ्नो भविष्यको लागि बाहिर जानुपर्ने बाध्यात्मक अवस्था तपाईँको सिर्जना भएको छ। त्यो भएको नाताले हाम्रो सम्पूर्ण देशको ध्यान युवाहरूको भविष्य सुनिश्चित गर्नका लागि लागोस्। हाम्रो प्रखर वक्ता अहिले जनताको बिचमा निकै नै लोकप्रिय र माननीय पनि हुनुहुन्छ डा.चन्द्र भण्डारी दाई भोलि कुनै दिन चाँडै मन्त्री र प्रधानमन्त्रीको कुर्सीमा मात्रै पुगेर पनि नहोला जस्तो भइसक्यो। अब दाईको पनि कपाल फुलिसकेको छ, त्यसैले अब प्रधानमन्त्री नै चाहिने अवस्था आइसक्यो। त्यसैले दाईले देशको जिम्मेवारी लिने अवस्था आए पनि उहाँले पनि गम्भीर ढङ्गले आफूले अथवा आफूले पनि दाईले संसदभित्र युवाहरूको भविष्य सुरक्षित बनाउनको लागि, सुनिश्चित बनाउनको लागि दाईले अलिकति विशेष पहल गरिदिनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। यसै गरी हाम्रो जो नबिल बैङ्क छ, मनोजजी हुनुहुन्छ नबिल बैङ्कको डेपुटी सिओ हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु। यो बैङ्कले विभिन्न कामहरू त गरिरहेको छ, अझै पनि नबिल बैङ्कले युवा लक्षित कार्यक्रमहरू, युवालाई सहुलियत दिने खालका कार्यक्रमहरू, युवालाई चाहिँ बिना ब्याजमा तपाईँको हामीले लोन दिएर हुन्छ कि, हामीले चाहिँ शैक्षिक प्रमाणपत्र त्यसलाई राखेर त्यसलाई ग्यारेन्टी मानेर युवाहरूलाई व्यवसाय गर्नको लागि कर्जा दिएर हुन्छ कि, युवाहरूलाई स्वरोजगार बनाउनको लागि कार्यक्रम ल्याएर हुनसक्छ कि, के हुनसक्छ, युवाहरूलाई चाहिँ शैक्षिक लोन दिएर हुनसक्छ कि, त्यो ढङ्गले पनि हाम्रो बैङ्कले पनि त्यो कुराहरू सोचोस्, त्यो खालको निर्णय गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अन्त्यमा फेरि एकपटक सम्पूर्ण म प्रमुख अतिथि, अतिथिज्यूहरू र सहभागी सम्पूर्ण युवा साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले कार्यक्रमको विभिन्न चरण भनिसकेँ, तपाईँहरू सबै अन्तिमसम्म बसेर कार्यक्रम एकदमै छोटो हुन्छ, फेरि फटाफट धेरै भाषण केही पनि हुँदैन। आज देशको युवाहरूको अवस्थाको कुरा गर्ने हो भने युवाहरूले कतै पनि आशा गर्ने ठाउँ आज देखिँदैन। आज देशमा हामीले हेर्ने हो भने युवाहरूले अलिकति आशा गरौँ, अलिकति भरोसा गरौँ, केही यो देशमै बसेर केही गरौँ, नेपालमा केही गरौँ, मेरो प्रगतिको लागि, मेरो उन्नतिको लागि, मेरो भविष्यको लागि म केही गर्छु भन्ने खालको अवस्था आज देशमा छैन। एकदमै यो दुर्भाग्य हो। आजका हरेक युवाहरूले आफ्नो भविष्यको लागि, आफ्नो सुरक्षाको लागि देश छोड्नुपर्ने जुन देशको आज दुर्दशा छ, यो एकदमै विडम्बनापूर्ण छ, एकदमै चिन्ताजनक तपाईँको अवस्था चाहिँ छ। हरेक नेपालीले, हरेक युवाले मेरो भविष्य हाम्रो देशमा छैन भन्ने खालको उसले अनुभूति गर्छ भने त्यो देशको अवस्था कहाँ पुग्छ र भोलि यो देशको भविष्य कहाँ पुग्छ भन्ने खालको चिन्ता छ। त्यो भएको नाताले पनि हाम्रो भनाइ के हो भने हाम्रो देशले, हाम्रो राज्यले, हाम्रो सरकारले, यो देशका प्रमुख राजनीतिक दलहरूले, देशका सरकारवाला जिम्मेवार सरकारवाला निकायहरूले युवाहरूको भविष्यको विषयमा चिन्ता गर्नु पर्यो। युवाहरूको शिक्षाको विषयमा, युवाहरूको रोजगारीको विषयमा, युवाहरूको क्षमता विकासको विषयमा, युवाहरूको भविष्यको विषयमा सरकारले गम्भीर ढङ्गले समयमै ध्यान पुर्याउनु पर्यो भन्ने हाम्रो कुरा छ। युवा भनेको एउटा देशको संवाहक हो, युवा भनेको देशको एउटा ऊर्जा हो, युवा भनेको एउटा देशको शक्ति हो, युवा भनेको एउटा देशको भविष्य हो। जब युवा नै निराश भयो भने त्यो देश कसरी बलियो बन्न सक्छ? देशको ऊर्जा नै कमजोर भएर गयो भने देशको ऊर्जा कसरी बढ्न सक्छ? त्यो भएको नाताले पनि हाम्रो सरकारले, हाम्रो राज्यले हाम्रो सम्पूर्ण ध्यान युवालाई यो देशमै राखेर युवाहरूलाई देशको विकासमा कसरी जोड्न सकिन्छ, उनीहरूको भविष्य निर्माणको बाटोमा कसरी लैजान सकिन्छ भन्ने विषयमा हाम्रो सरकारले गम्भीर ढङ्गले सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। आज नेपालको जनसङ्ख्या झन्डै 40% भन्दा बढी युवाहरू छ, तर नेपालको हरेक निर्णायक तहमा, चाहे राजनीतिक दल होस्, चाहे सरकार होस् अथवा अरू कुनै निर्णायक निकायमा हामीले हेर्ने हो भने सबै ठाउँमा